गाडी चढेर टक्क टक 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 हिँड्नेलाई फेरि भोट नजाओस् है त्यता। भोलि तिनीहरू आउँदैन। म त साँच्ची होला कि तपाईँहरूलाई कागजै गर्न सक्छु म यहाँ। म जितेर गएर मलाई एउटा कोठा दिनु, यहीँ बस्छु तपाईँहरूसँग एक हप्ता त, होइन?
नयाँ मान्छेलाई यसपालि भोट माटोमा हो, जिताएर छाड्ने।
दुई ठाउँ मान्छे पर्खिरहेको छ क्या।
एकछिन त्यहाँ पर्खिरहनु भएको छ, जाने गरी तलतिरसम्म।
कहाँ छ पुल चाहिँ?
ल यति बेला हामी पञ्चायन भन्ने ठाउँमा यति बेला हामी आइपुगेका छौँ। साथीहरू, थुप्रै समर्थक शुभेच्छुकहरू, माटोप्रेमी आम जनताहरूलाई यति बेला यहाँ देख्दैछौँ। मेयर साहब।
सबैजना
ल, रामधुनी
रामधुनी 7, वार्ड नम्बर 7।
रामधुनी 7 वडा नम्बर 7 पञ्चायनमा यति बेला हामी छौँ।
लगभग 1-2 घन्टा
पञ्चायनमा यति बेला हामी छौँ। रामधुनी वडा नम्बर 7 हो यो पञ्चायन।
हामीहरू एकदम तपाईँ कुरा गर्नुहुन्छ,
कुरा उहाँले गर्नुहुन्छ, कुरा मैले गर्ने होइन।
हिजो के अरे झन्डै पिर्छु।
होइन, राम्रो मान्छेले प्रसन्न त गर्नै पर्छ हेर भन्दा होइन।
तपाईँको सफारीमा छ नि यस्तो?
छ, सफारीमा पनि छ, यहाँ साथीमा पनि छ।
यति बेला स्वागत गर्नु लागि यसरी बस्नु भएको छ, हातमा फुल बोकेर माला उनेर बस्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
झन्डै पिर्छेर क्या हिजो झन्डै पिर्छेर नि।
ल जुन सन्जय।
सबैजना हाम्रो के अरे अभियन्ताहरू हुनुहुँदो रहेछ यहाँ त।
यस्तो पो हुन्छ है साथीहरू, नेता भन्ने चाहिँ कालो चस्मा लगाएर
धन्यवाद, नमस्ते ल तपाईँहरूलाई। ल, मैले यो दिँदैछु। ल, यो चुनाव चिन्ह है हाम्रो। ल
हामी यताबाट उभिएर
है त। ल, सन्चै हुनुहुन्छ नि सबैजना?
यति बेला अबिर लगाएर चाहिँ यति बेला उहाँले
ल।
स्वागत अनि सम्मान गरिराख्नु भएको छ र चुनाव चिन्ह माटोको स्टिकरहरू उहाँहरूले प्रत्येक हात हातमा दिइराख्नु भएको छ।
पहिला ल है त, यता आउनु त, लगाउनु शुभ रहोस् सबैको है।
यता छुट्नु भएको छ, यता हालिदिनु नि।
होइन, हुन्छ हुन्छ, बोल्नुहुन्छ।
म बोल्छु, म बोल्छु, थोरै बोल्छु। धेरै बोलेर फाइदा पनि छैन होइन, पाउनुभयो, धेरै बोलेर त।
ल साथीहरू, फाइनल्ली हामीले हर्क साम्पाङ सरलाई ल्याउन सफल भएन। हाम्रो वार्डमा, हाम्रो गाउँमा सबैजना स्थानीय बासिन्दाहरू पर्खेर एकदम धौर्य गरिदिनु भयो सबैलाई, त्यसको लागि धन्यवाद। र विशेष गरी हर्क साम्पाङ सर आइदिनु भयो हामीलाई।
सबैलाई। अब यता यो पाउनुभयो,
छेमा, बिमा, भौजी, काकी, भूपाल काका, छौसिला, यता हाम्रो दिपा हुनुहुन्छ,
म लगाइदिन्छु।
साथीहरू यस्तै छ, अलिकति ढिलो भयो, माफ गर्नु होला हामीलाई।
धन्यवाद, नमस्ते, शुभ रहोस् सबैको है। तपाईँहरूको जय होस् है, सबैजनाको जय होस्। नमस्ते, नमस्कारहरू।
बाबु।
ल।
है त, हस् नमस्ते।
भोट केमा?
माटोमा
भोट केमा? जिन्दाबाद, जिन्दाबाद, भोट केमा?
जिन्दाबाद, हर्क साम्पाङ माटोमा, हर्क साम्पाङ
जिन्दाबाद, जिन्दाबाद।
हर्क साम्पाङ।
ल यति बेला आमाहरूले यहाँ नारा लगाइराख्नु भएको छ, यहाँ हेर्नुहोस् है।
सबैजना thank you so much, धन्यवाद। है यसपालि अब बिहानदेखि कुदै कुदै छु उहाँहरूसँग, बल्ल बल्ल यहाँ ल्याइपुगेको छु।
ल मैले कसलाई यता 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 लगाइदिनु
उता हाम्रो सिसम
ल
आशीर्वाद लागोस्। हामी जहिले पनि हामी चाहिँ पछिको पछि नै भइयो। अब त अगाडि पनि हुनु पर्यो नि।
जहिले पछिको पछि भयो है आमा, अब अगाडि बढिएला,
पछिको पछि बढ्नुपर्छ अगाडि, एकदम बढ्ने हो अगाडि।
अगाडि बढ्नुपर्छ।
ल्याउने यही हो मेरो कामै, अरू छैन।
जय श्रम संस्कृति पार्टी, जय हर्क साम्पाङ।
जय।
ल लाउनै पर्छ। ल अब यता पनि नि, ए ल माला, अहो कति मालाहरू उमिनेर बसिराख्नु भएको छ नि। ल हुन्छ हुन्छ, धन्यवाद छ है। ल यो
रामधुनी वडा नम्बर 7 पञ्चायतमा यति बेला हामी छौँ भनेदेखि यति बेला उहाँहरू निकै लामो समयदेखि पर्खिएर धैर्यताका साथ पर्खिएर चाहिँ उहाँहरू बसिराख्नु भएको रहेछ। उहाँलाई स्वागत गर्नको लागि पार्टी अध्यक्षज्यूलाई माला उनेर चाहिँ नि
नमस्कार हजुर,
स्वागत सम्मान गर्नको लागि यति बेला फाइनली उहाँ आइसक्नु भएको छ।
भन्नै नपर्ने रहेछ नि मेरो चुनाव चिन्हमा ल पर्छ कि जस्तो लाग्यो यो ठाउँको नाम। ल रामधुनी 7 पञ्चायन वासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी मसिना हाम्रा सबैभन्दा कान्छो पुस्ता जेनजी सबैलाई म नमस्कार गर्न चाहन्छु। चुनावमा भाग लिँदैछौँ हामी। मेरो नाम चाहिँ हर्क साम्पाङ हो। यहाँहरू सबैजनालाई सायद थाहा छ नै होला। म धरान उपमहानगरपालिकाको निवर्तमान मेयर। मैले चाहिँ काम गर्दा गर्दै देशमा ठुलो आपद विपद आइलाग्यो। अनि माथि कानुन बनाउने ठाउँमा अहिले मान्छे छैन। देशको कानुन बनाउने, नीति नियम बनाउने मुख्य ठाउँमा चाहिँ अहिले मान्छे छैन। त्यो भङ्ग भयो अस्ति भदौको होइन 23 र 24 को आन्दोलनपछि अहिले मान्छे छैन माथि। अनि हाम्रो देशमा विभिन्न खालका नीति निर्णयहरू गर्नुपर्ने, राष्ट्रिय योजनाहरू तपाईँको चाहिँ तर्जुमा गर्नुपर्ने त्यो खालको ठाउँमा मान्छे नभएको कारणले चुनाव हुँदैछ। यो फागुन 21 गतेको चुनावमा मैले पनि भाग लिँदैछु र मलाई जहाँसम्म लाग्छ तपाईँहरूले मलाई एउटा काम गर्ने मान्छे भनेर चिन्नु भएको छ जस्तो लाग्छ नि। हो, अब गफ गर्ने मान्छे र काम गर्ने मान्छे दुई खालको मान्छे हामी हुन्छौँ होइन। म चाहिँ गफ पनि गर्छु गर्नु त, तर खास त्यस्तो त गर्दिनँ, तर काम चाहिँ अलि धेरै गर्छु जस्तो लाग्छ होइन। र काम गर्ने खालको मान्छे म यदि हो भने तपाईँहरूको भोट मलाई दिनुहोला, म त्यो भन्छु। काम गर्ने मान्छे होइन जस्तो लाग्छ भने नदिँदा पनि हुन्छ। जसलाई मन लाग्छ त्यसलाई भोट हाल्नु होला। तपाईँको भोट तपाईँकै खुसी हो। कसैले किन्न, सुन्नुहोस् है, कसैले तपाईँको भोट किन्न सक्दैन, किन्नु हुँदैन होइन। पैसा दिन्छु, यस्तो खुवाउँछु, त्यस्तो दिन्छु भनेर मान्छेलाई ढाँटेर भोट लगिरहेको कारणले हामीले राम्रो खालको शासन कहिल्यै पनि भेट्टाएनौँ देशमा। चुनाव चिन्ह माटो यहाँ मैले देखाएको छु अघि, त्यो यसमा छ होइन। राम्रो हेर्नु होला, दुईवटा अन्जुलीमा हातमा राखेको हाम्रो देशको माटो छ, पञ्चायतको माटो। यो चुनाव चिन्हमा चाहिँ तपाईँहरूले भोट हाल्नुभयो भने म माथि काम गर्ने ठाउँमा पुग्छु। म काम गर्ने ठाउँमा पुगेँ भने धेरै कुरा म राख्न चाहन्न, तर गरिब दुखी नेपाली जनता होइन, जो चाहिँ काम गरेर खान्छ त्यस्तो नेपाली जनता, जो चाहिँ किसान हो, जो चाहिँ मजदुर हो होइन, त्यो खालको मान्छेको पीडा मैले जति अरूले बुझ्छ जस्तो मलाई लाग्दैन है। किनभने म आफै पनि श्रमिक हुँ होइन, श्रम गर्छु म।
मैले श्रम गरेको देख्नु भएको छ? त्यति दुःख गर्ने मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि मैले जे महसुस गर्छु त्यो अरूले गर्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले अब यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ, यसपालिको चुनाव चिन्ह माटोमा तपाईँहरूले भोट हालेर यसपालिको चुनावमा मलाई माथि पठाउनुपर्छ है। तपाईँहरूको दुःखहरू के के छन्, समस्या के के छन्, यहाँ माथि 64 बिघा 64 बिघामा चाहिँ त्यहाँनिर धनी पूर्जाको कुरा भन्नेहरू पनि आयो। म घुम्दै जाँदाखेरि समस्याहरू थाहा हुँदै आइरहेको छ होइन, माथितिर जाने बाटोहरूदेखि लिएर धनी पूर्जाको कुरादेखि लिएर। अब तपाईँहरूको पनि समस्या यहाँ के के छ, त्यो तपाईँको समस्या मेरो समस्या हो होइन। मैले चाहिँ त्यसरी दिन्छु र जनताको हितमा मैले जति दुःख गरेको छु त्यति दुःख कसैले पनि गरेको छैन होइन। मेयरहरू तास खेलेर बस्छन्, तर म चाहिँ कहिले शनिबार आउँछ र ढुङ्गा बोक्नु जाउँ जनताको लागि भनेर दिन गरिरहन्थेँ क्या। त्यस्तो खालको मान्छे हो म होइन। एक रुपियाँ भ्रष्टाचार गरेको छैन, गर्दिनँ जीवनभर। भ्रष्टाचार नगर्ने मान्छे चाहिन्छ होला होइन तपाईँहरूलाई? त्यसले गर्दाखेरि पनि तपाईँहरूको भोट मैले पाउनुपर्छ जस्तो मलाई लाग्छ। अब धेरै ठुलो कुरा त म गर्दिनँ होइन, गर्नै पर्दा त फेरि मभन्दा ठुलो कुरो गर्नु कसैले सक्दैन पनि, त्यस्तो पनि हो है। तर ठुलो कुरो म गर्दिनँ, गर्नै पर्दा चाहिँ। तर यो देशमा सबैभन्दा ठुलो कुरो गर्ने मान्छे पनि हो म फेरि, तर गर्दिनँ, मलाई आवश्यक छैन त्यो कुरा गर्न यहाँ होइन। त्यसले गर्दाखेरि मैले यति भने, तपाईँको घरको दुःख, तपाईँको खेतबारीको समस्या, तपाईँको बाटोघाटोको समस्या, तपाईँको बस्तीको समस्या, तपाईँको जीवनको समस्या नै मेरो एजेन्डा हो होइन। जितेर गएर तैँले के के गर्छस् भनेर सोध्नु मन लागेको होला। तपाईँको जे समस्या छ त्यही समाधान गर्दै बस्छु होइन, जसरी हुन्छ गर्छु, त्यो भन्छु म चाहिँ। त्यसले गर्दा मेरो एजेन्डा तपाईँको समस्या नै हो। तथापि मैले यहाँ केही हाम्रो श्रम संस्कृति पार्टी भन्ने पार्टी मैले खोलेको छु। त्यो श्रम संस्कृति पार्टीले यो देश कस्तो बनाउन चाहन्छ भन्ने कुराको सानो अणु चाहिँ यहाँ छ। यसमा तपाईँहरूको समस्याहरू लेखिएको छैन, त्यो फेरि म अर्को पर्चामा पनि छाप्दैछु। यो चाहिँ हाम्रो देशको राष्ट्रिय स्वरूप कस्तो बन्छ त, प्रारूप कस्तो बन्छ त, यो देश डिजाइन के हुन्छ त हाम्रो श्रम संस्कृतिको भन्दा चाहिँ एउटा सानो मैले यहाँ दिएको छु, लेखेको छु। यसको विस्तारित तपाईँको रूप पनि छ, यत्रो किताब जस्तो छ, त्यो पनि म तपाईँहरूलाई होइन चाहियो भने उपलब्ध गराउँछु। तर धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। त्यसो भएको कारणले गर्दाखेरि धेरै ठुलो कुरा म गर्दिनँ है। हाम्रो देशमा भएको समस्याहरू हाम्रो समस्या हुन्, हामीले नै समाधान गर्नुपर्छ। हामी आफैले काम गरेर समस्या समाधान गर्नुपर्छ। मिलेर काम गर्दाखेरि समाज पनि बन्छ। समाज बन्नु भनेको देश बन्नु हो, समाज नबनी देश बन्दैन होइन। तपाईँ हामी तपाईँको चाहिँ कुट्टाकुट काटाकाट गर्दै बस्यौँ भने समाज बन्छ त? बन्दैन, देश पनि बन्दैन। त्यसो त्यसले गर्दाखेरि मिलेर काम गर्नुपर्छ भन्छ हाम्रो श्रम संस्कृतिले होइन। तपाईँ हामी सबै मिलेर काम गर्छौँ। हाम्रो श्रम संस्कृतिको सरकार बनेपछि मेचीदेखि महाकालीसम्म हामीले मिलेर काम गरिराखेको हुन्छ, त्यस्तो वातावरण हामी बनाउँछौँ। र म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई भेटेर खुसी लाग्यो होइन। तपाईँहरूलाई मलाई भेट्दा खुसी लाग्यो तपाईँहरूलाई? ल, हामी सबै खुसी भयौँ होइन, हामी सबै खुसी भयौँ है। ल, चुनाव चिन्ह माटोमा भोट हाल्नु होला। म माथि के अरे कुद्दै थिएँ, कुद्दा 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 गरेर आएको। अहिले तपाईँहरूले पर्खिनु पर्यो, माथि पनि जान्छौँ हामी। सबैको जय होस् तपाईँहरूको। ल, यति भन्न चाहन्छु। तपाईँहरूको जय नभए मेरो जय हुँदैन होइन। त्यसले गर्दाखेरि पहिला तपाईँहरूको जय हुनुपर्छ अनि मेरो पनि जय हुन्छ होला। यति भन्न चाहन्छु र यहाँसम्म ल्याउनु हुने हाम्रा साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो भाइ होइन अघि स्कुटीमा जाउँ जाउँ भनेर भन्नुभयो, उहाँ के हो नाम? हात यसो यसो हल्लाइदिनु न। यस्ता युवाहरू उहाँ पनि हुनुहुन्थ्यो त्यहाँ, माथि कुद्दै थियौँ, त्यसरी कुद्दै थियौँ। त्यसले गर्दाखेरि त्यस्तो भयो। र धेरै धेरै शुभकामना छ यहाँहरूलाई है, तपाईँहरूको जितको शुभकामना छ है। जित्नुपर्छ यो देशको माटोले, यो देशको माटो बोक्ने मान्छेले, किसानले जित्नुपर्छ होइन र? हामी सबै किसान हो नि होइन। ए तपाईँको चाहिँ धानको परार है, त्यहाँ देख्दाखेरि हाम्रो देश भनेको त्यस्तो हो है, ठुल्ठुलो महल, ए चिल्लो गाडी, तपाईँको चाहिँ नि ए गरी हिँड्नेले गर्दैन, उनीहरूलाई दुःखै थाहा छैन होइन। मलाई धानको बिउ थाहा छ, बिहार थाहा छ, म चाहिँ नि हिलोमा काम गर्ने मान्छे, कोदालो हाली होइन, हलो कोदालो सबै गरेको मान्छे हो। यस्तो गोबर सोर्नेदेखि लिएर भैँसीको घाँस काट्ने होइन, गाई गोरुको घाँस काट्नेदेखि लिएर सारा कुरा मलाई थाहा छ। त्यो दुःख गरेर हुर्केर यहाँसम्म आएको मान्छे हो। त्यसले गर्दा होइन 9 करोड गाडी चढेर टक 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 हिँड्नेलाई फेरि भोट नजाओस् है, त्यता भोलि तिनीहरू आउँदैन। म त साँच्ची होला कि तपाईँहरूलाई कागजै गर्न सक्छु म यहाँ, म जितेर गएर मलाई एउटा कोठा दिनु, यहीँ बस्छु तपाईँहरूसँग एक हप्ता 10 दिन होइन। बसिरहेर हुन्छ पानी, धरानको मेयर भएको पानी खुवाउँछु भनेको पैसै छैन रहेछ, माथि माग्दा पैसा दिँदैन। पाखामै बित्यो मेरो 3.5 वर्ष त, खोलामै बित्यो, जङ्गलमा। त्यस्तो दुःख गर्ने मान्छे हो है। कागजै गर्दा पनि हुन्छ, यहाँ आएर म एक हप्ता 10 दिन बस्छु पछि। यहाँ बसेर तपाईँको खेतको समस्या के छ होइन, तपाईँको खेतीको समस्या के छ, तपाईँको बस्तीको समस्या के छ भन्ने टिप्न आउँछु म। त्यो लगेर मैले माथि जाने होला नि त नीति बनाउन होइन। अब फिल्मै नआउने अनि माथि गएर टक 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 कुदिने हुन्छ। हावामा भनौँ न एकचोटि।
हावामा।
त्यसले गर्दा म चाहिँ ग्राउन्डमा बस्ने मान्छे हो क्या। घुम्ने कुर्सी पनि थियो मेरो, मेयर भएपछि घुम्ने कुर्सी थियो होइन, तर त्यो घुम्ने कुर्सीमा घुम्दा घुम्दा रिङ्गाटा मात्रै चल्थ्यो मेरो। समस्या त फिल्डमा हुन्छ नि पर होइन, खेतमा हुन्छ, बारीमा हुन्छ, बस्ती बस्तीमा हुन्छ होइन, खोला खोली त्यहाँ हुन्छ समस्या होइन। र जहाँ समस्या छ त्यहाँ फेरि अवसर पनि हुन्छ, उत्पादन हुन्छ। त्यसले गर्दाखेरि अफिसमा रमाउने चिल्लो चाप्लोमा हिँड्ने मान्छे होइन म। तपाईँहरूले देखिराख्नै भएको छ, सधैँ यसरी नै हिँडिरहेको हुन्छु। फुसुरै फुसुरै ए पसिना गनाइस पर जा चाहिँ भनेको छैन कसैले, भनेको दिन चाहिँ फेरि अलिकति वचन भेटाइहाल्छ क्या, डराउँछ नि त फेरि। अलिक छुच्चो पनि छु नि त म त होइन, त्यही भन्यो भने पडाक्कै दिइहाल्छु म फेरि होइन, मुखले है फेरि हातले होइन, उत्तर त दिइहाल्छु म त। त्यसले गर्दाखेरि पसिना गनाइस पर जा चाहिँ भनेको छैन। अब यस्तै पसिना गनाउने मान्छे सिंहदरबारमा छिर्नुपर्छ होइन र, अनि मात्रै पसिना बगाउने मान्छेको समस्या थाहा हुन्छ क्या। त्यो होस् होइन, शुभ मङ्गल होस्। मैले टिका पनि लगाइदिएको छु, शुभकामना छ यहाँहरू सबैजनालाई। ल यति भन्न चाहन्छु र म बिदा हुन्छु। अहिले फेरि उता पश्चिम पनि जानुपर्ने छ, पूर्व पश्चिम उत्तर दक्षिण कुदिनु पर्ने छ। ल ल सबैको जय होस्, नमस्कार छ।
भोट केमा, भोट केमा, भोट केमा। ल आज हाम्रो अध्यक्षज्यूको कार्यव्यस्तताले तपाईँहरूसँग एकदम छोटो भेटघाट मात्रै भयो।
ल साथीहरू, यति बेला यो पञ्चायन रामधुनी वडा नम्बर 7 को यो पञ्चायनमा पनि यहाँकै स्थानीयहरूसँग यति बेला अध्यक्षज्यूले यहाँका जनताहरूसँग भेट गरिसक्नु भएको छ र उहाँले आफ्नो भनाइ पनि राखिसक्नु भएको छ।
आउँछ तपाईँको प्यारो
अब भने चाहिँ उहाँहरूलाई भेटेर यहाँबाट चाहिँ यो पञ्चायनबाट चाहिँ बाहिरिँदै हुनुहुन्छ।
पूर्व मेयर साहब, अहिले संसदीय पार्टीको अध्यक्षज्यूलाई हामी फेरि माटो चुनाव चिन्ह लिएर घर दैलो कार्यक्रममा आउने नै छौँ। त्यस बेला तपाईँहरूले पनि साथ दिनुहोला। ल आज यहाँ भेला भएर साथ दिनुहुने सम्पूर्ण श्रमदाता श्रमजीवीहरूलाई धेरै धेरै धन्यवाद। अब घर दैलो कार्यक्रममा छिटै हाम्रो फेरि भेट हुनेछ। त्यतिखेर चाहिँ एकदम उत्साहको साथ तपाईँ हामी सँगै हिँडौँला। जय माटो, जय देश। तपाईँहरूले हाम्रो अध्यक्षज्यूको विचार, उहाँको भिजन, उहाँको प्रतिबद्धता आफै नै प्रष्ट सुन्नु सक्नुभयो, प्रत्यक्ष देख्नुभयो। त्यही भएर उहाँलाई विश्वास गरेर माटोमा भोट हाल्नुहोला र माटोमा भोट हालेर अत्यधिक बहुमतले उहाँको हाम्रो पार्टीलाई जिताउनु होला।
ल सामूहिक तस्बिर पनि खिचिसक्नु भएको छ। ल है त, अब भने चाहिँ यहाँदेखि हामी लाग्नेछौँ।
ल, अत्यन्तै खुसी लाग्यो मलाई, म अत्यन्तै खुसी छु।
बहिनी बस्ने ग्यारेन्टी हामी लिन्छौँ।
म तपाईँहरूको संरक्षण गर्छु दाइ, अरू जस्तो मान्छे होइन।
हो,
संरक्षण गर्ने
लिएर चुनाव लड्दैछु है।
पैसा त दिँदैछ कि त्यो हरियो दिएको छ, मलाई यस्तो रातो चाहिन्छ मेरो छोरीको।
यसको लागि, उहाँको लागि हुन्छ।
तपाईँ टेन्सन नलिनु।
त्यो कुराको सुनवाई पनि मैले गरेँ।
पछि त्यो कुरा मलाई नै भन्न आउनु, यहीँ म चोकमा अब म तपाईँले चिनिहाल्नुहुन्छ होइन, त्यो समस्या लिएर आउनु, हामी सुरु गर्छु ल।
हुन्छ, यो दिइराख्छु।
अहिले बिचरा उहाँ त पहिला मेयर मात्रै हुनुहुन्थ्यो नि।
माटोमा।
मैले लाग्छु ल म।
बढी भोट चाहिँ मिट्टीमा हाल्नु पर्थ्यो।
हाल्दै कि
असल छ।
भोट चाहिँ हेरौँ, नयाँ उयोलाई हामी जिताउँ।
यसपालि माटोमै हो।
नयाँ मान्छेलाई यसपालि भोट चाहिँ माटोमा हो, जिताएर छाड्ने।
नयाँले पनि काम गर्नु भएन भने के गर्ने त फेरि? अनि कसरी काम?
अब
उहाँले काम गरेको हामीले देखेको छौँ। म त प्रत्येक उहाँको काममा म लाइकहरू गरिरहेको हुन्छु, कमेन्टहरू।
भाइलाई त मैले अस्ति धरानमा
भनेपछि अहिले नयाँ भन्नु भने हाम्रो हर्क साम्पाङज्यूले चाहिँ काम गर्नु पनि भएको छ, काम गरेर देखाउनु भएको छ, त्यही भएर पनि यसपालि चाहिँ उहाँलाई हेरौँ भन्ने हो।
देखाउनु भएको। त्यही भएर हामी पनि हिँडिरहेको छौँ।
ए ल,
हामी पनि त्यही भएर चाहिँ होइन, उहाँको कामहरू देखेर, उहाँले गर्नुभएको उयोहरू देखेर पनि हामीले चाहिँ उहाँलाई नै देखेर भोट चाहिँ दिने हो।
दिने नै हो।
पुरानो आयो भने चाहिँ भोट
किन नदिने त पुरानालाई चाहिँ? पुरानोलाई किन नदिनु हुने?
धेरै धेरै पर्ख्यौँ, धेरै उहाँहरूले गरेको योहरू हेऱ्यौँ है, त्यही भएर पुरानो मान्छे भोटै लाउनु नजाने, नयाँ आउनु भएको छ सर, उहाँलाई चाहिँ भोट लाउनु जाने हो।
जाने हो। एकचोटि नारा लगाइदिनु न त एकचोटि।
माटोमा जय हर्क साम्पाङ।
ल ल ल साथीहरू, यति बेला हर्क साम्पाङ उहाँलाई नै माटोलाई मै दिने भन्ने खालको कुरा गरिराख्नु भएको छ साथीहरू।
हाम्रो पहिले यता घरको हुनु पर्यो, हाम्रो ड्रेन हुनु पर्यो, अनि बाटो हुनु पर्यो।
पहिले जिताम, तब हम बात राखबै, सबके गाउँ घरके लोकके ल्याके जेबै घरे ने ल।
दिदी लाग्नु पर्यो है। नमस्ते। सुनेको छु मैले।
बाटो र खोला चाहिँ को ड्रेन हुनु पर्यो, बाटो पनि हुनु पर्यो।
है, भोट दिन तयारी छौँ, तर यो चाहिँ
हामीहरूलाई बाटोकै समस्या। तयारी छौँ, काम गर्न चाहिँ उहाँहरूले तयारी हुनु
हुनु पर्यो। ल गजब गजब, सही हो, सही सही। ल साथीहरू, यति बेला समस्या पनि राखिराख्नु भएको छ।
खोलिदिउँ।
चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो अनि बनाउँछौँ हामी बाटो।
सानो भाइ
ल यता आउनु त, यता आउनु। ल भाग्यमानी हुनु, यसरी बिकोस् ल।
ल साथीहरू, बाटो चाहिँ हुनु पर्यो होइन त, बाटो हुनु पर्यो। ल माग राखिराख्नु भएको छ, यहाँको समस्या के छ? बाटोको समस्या रहेछ यहाँ।
जय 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 बाटो यो लिनु, उहाँको हातबाट लिनु न। जय माटो भन्नु एकपल्ट।
ल
भन्नु, जय माटो।
जय बाटो एकदम।
यताको जिम्मा तपाईँको है दाजु। अब।
तपाईँलाई हर्क साम्पाङ के गर्ने यसपालि? हर्क साम्पाङलाई जिताउने नि हो?
जिताउने त भन्दैछु, जिताउने सबै एकदम जिताउने। माटोको पनि किमत
धेरै नेता
1 2 3 जिताउने।
जिताउने।
1 2 3 भन्नु।
तपाईँको नाम बताइदिनु न।
हाम्रो नाम माला धामी झरनाहीको।
ल, उहाँले पानी खुवाउनु भएको छ, त्यसो भएको हुनाले गर्दा हामीले जिताउनुपर्छ भन्ने खालको कुरा गरिरहनु भएको छ।
भाउजू यता सुन, काठमाडौँमा भक्कावाला खेलाइसक्नु, उहाँ मेयर भएर भक्का बेच्नु पाउनु भएको छ है।
यसलाई हेर्नु न, यो चुनाव चिन्ह।
मैले भनेको छु।
पछि त
होइन, यही हो।
कता गेले? जमाया कता गेले?
भर्खर टिका लगायो।
ए हो, ल भयो।
हर्क साम्पाङ भन्ने नाम सुनेको छ? त्यही मान्छे हो म। ल ल, म काम गर्ने मान्छे, अरू जस्तो होइन है।
कति नहीं गर्नु, कति गर्ने? अब यहाँ गर्दैन, यहाँ गर्दैन है।
सन्चै हुनुहुन्छ नि?
ल, पहिला
चुनाव चिन्ह देखाउनु।
त्यता छैन, मान्छे छैन। मान्छे छैन।
लिनु मान्छे
लिनुहोस् मान्छे ल। होइन, उहाँ आफैले दिनुभएको छ तपाईँहरूलाई। उम्मेदवार अरू पार्टीको आउँदैन नि यसरी फेरि। उहाँ त अध्यक्ष पार्टीको घर आँगनमा आउनु भएको छ है।
ल्यान त ल्या मान्छेलाई। ल्यान त यो पनि।
नानी, मलाई चिन्नुहुन्छ? को हो म भन्नु? काम गर्ने मान्छे हो म। मलाई चुनाव चिन्ह माटो यहाँ सबैतिर सम्झाउनु ल। यो चुनाव चिन्हहरू कतिले बुझ्दैनन् कि यस्तो
खेत रोपेको बेलामा अनि त थाल रोपौँ नि तोरा।
म पनि पहिला पहिला जिताम कि अब नै गर्छौँ।
किसानहरूको आवाज मैले बाहेक अरूले उठाउन सक्दैन। मेरो बारेमा ऊ नानीहरूलाई सोध्नु ल।
ल ल मान्छे
ल भनिदिनु ल, सबै कभर गर्नुपर्छ। नमस्ते।
सँगसँगै सँगसँगै।
म राइटो 15 पिस घर छ कि त तपाईँहरूलाई परिरहनु लाग्छ।
इचौमा टुङ्गा होइन।
हर्क साम्पाङ भोट केमा, भोट केमा, भोट केमा, भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ। नेपाली जनता के भन्छ?
हेलो।
तपाईँहरूलाई पनि धन्यवाद। यहाँबाट चाहिँ अब 4-5 भोट कम कमै आउँछ है, कम कमै आउँछ। मेरो प्यारिस हो नि त।
पर्खिराख्नु भएको रहेछ। त्यहाँको कार्यक्रम गरेर फेरि उतातिर बक्लोरी छैन भने अर्को एक हुल फेरि पर्खेर बस्नु लागेको छ। त्यही भएर यतिको यहाँ पुगिहाल्छु।